हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्मी हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा नेपाली चलचित्रहरूको बक्स अफिस कलेक्सनको बारेमा आज हामी चर्चा गर्न गइरहेका छौँ र साथै अब आउने शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र केटी हराएको सूचनाको एडभान्स बुकिङ अल नेपालभरि ओपन भइसकेको छ। यो फिल्म कति हलहरूमा प्रदर्शनमा आउँदैछ, यो फिल्मले हलमा कतिको सोच पाउने भएको छ र साथै यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ र यो फिल्मले पहिलो दिन बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला त, यसको बारेमा पनि चर्चा गर्नेछौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा चर्चा गर्नेछौँ गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, विजय बराल, अञ्जना बराइली, बुद्धि तामाङ, प्रकाश सपुत आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी गएको कार्तिकको 15 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको थियो। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100वटा जति हलमा प्रदर्शनमा आएको थियो भने यो फिल्मले हलहरूमा सुरुवातको समयमा ठिकठाकको मात्र सोच पाएको थियो। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्म बुवा र छोराको सम्बन्ध कथावस्तुमा आधारित रहेको छ र यो फिल्ममा पब्लिकहरूबाट निकै नै धेरै पोजिटिभ रेस्पोन्स मिलेको छ। फिल्मभित्रको कथावस्तु विशेष गरी विजय बरालको अभिनयको निकै नै तारिफ भएको छ। यसै कारणले गर्दाखेरि यो फिल्मले बक्स अफिसमा पनि सुनामी नै ल्यायो भन्दा फरक नपर्ला। साथीहरू, पूर्णबहादुरको सारङ्गी फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने निर्माण टिमको तर्फबाट अहिलेसम्ममा 17 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि अफिसियल कलेक्सन सार्वजनिक भने भएको छैन। रिलिजको पहिलो दिन लगभग 15 देखि 20 लाखको मात्र ओपनिङ गरेको यो फिल्मले वर्ड अफ माउथ फैलेसँगै पहिलो हप्तामै 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको थियो भने 17 दिन पार गरुन्जेलसम्ममा 34 करोड 36 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन्। र तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्मले अहिलेसम्ममा 50 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्दै नयाँ इतिहास रचिसकेको छ। तपाईँहरूलाई जानकारी गरौँ, यो फिल्मले आजबाट बक्स अफिसमा 84 दिन पार गरिसकेको छ र अहिले 84 दिनसम्म आइसक्दाखेरि पनि यो फिल्म नेपाल अधिराज्यभरि 8-10वटा हलमा प्रदर्शन भइरहेको छ र यो फिल्मले अहिले पनि बक्स अफिसमा नयाँ प्रदर्शनमा आएको नेपाली फिल्महरूको तुलनामा धेरै नै कमाइ गरिरहेको छ। पूर्णबहादुरको सारङ्गी फिल्मले आफ्नो नाममा धेरै रेकर्डहरू बनाइसकेको छ। यो फिल्मले रिलिज भएको कुनै दिन सबैभन्दा बढी पैसा कमाउने फिल्ममा आफ्नो नाम लेखाइसकेको छ। यो फिल्मले रिलिज भएको दशौं दिन 3 करोड 92 लाखको ग्रस कलेक्सन गर्दै एउटा नयाँ कीर्तिमान कायम गरेको थियो र साथै यो फिल्मले नेपालमा पहिलोचोटि 30 करोड, 40 करोड र 50 करोड क्रस गर्ने फिल्ममा पनि आफ्नो नाम लेखाइसकेको छ, जुन कलेक्सनलाई बिट गर्नको निम्ति अब आउने नयाँ फिल्महरूलाई निकै नै सङ्घर्ष गर्नुपर्ने देखिरहेको छ। र पूर्णबहादुरको सारङ्गी फिल्म 2081 को मात्र नभइकन नेपालको इतिहासकै सबैभन्दा बिगेस्ट ब्लकबस्टर फिल्म साबित भइसकेको छ। अब चर्चा गर्नेछौँ कारसाङ फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, दयाङ राई, सृजना निङलेखु, जितु नेपाल, दिया मास्के, बुद्धि तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र कारसाङ गएको पुसको 26 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 100वटा जति हलमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा राम्रो सोच पाएको छ। शेर्पा जातिको कला संस्कृति र गरिबीको जीवनको कथावस्तुमा आधारित यो फिल्मलाई पब्लिकहरूबाट रेस्पोन्स भने चाहिँ राम्रो मिलेको छ, तर अफसोस बक्स अफिसमा यो फिल्मले राम्रो कलेक्सन गर्न सकेन। यो वर्ष रिलिज भएको दयाङ राईको फिल्महरू कुनै पनि बक्स अफिसमा असफल भने भएको छैन। सबै फिल्महरूले आफ्नो लगानी सुरक्षित गरेको छ, तर कारसाङ फिल्मले भने चाहिँ आफ्नो लगानी सुरक्षित नगर्ने देखिरहेको छ। फिल्मको निर्माण टिमको तर्फबाट पनि अहिलेसम्ममा 6 दिनसम्मको मात्र अफिसियल कलेक्सन सार्वजनिक भएको छ। त्यहाँदेखि यता कुनै पनि कलेक्सन सार्वजनिक भएको छैन। यो फिल्मले 6 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 1 करोड 45 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएका छन्। र हिजो 12 दिनसम्म आइसक्दा यो फिल्मले बक्स अफिसमा लगभग 2 करोड हाराहारीको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 13 दिन पार गरिसकेको छ र आज 13औं दिन पनि यो फिल्मले बक्स अफिसमा कमजोर नै कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। आज बुधबारको दिन धेरै हलहरूमा डिल्डे थियो, तर पनि ती हलहरूमा पनि यो फिल्मको अकुपेन्सी त्यति खासै राम्रो हुन भने सकेन। बिहान मर्निङ सोमा यो फिल्मको अकुपेन्सी 5% को मात्र देखिएको थियो भने दिउँसो यो फिल्मको अकुपेन्सी 8 देखि 10 र अहिले इभिनिङ र नाइट सोमा यो फिल्मको अकुपेन्सी लगभग 15% को मात्र देखिएको छ। यसै कारणले गर्दाखेरि आज 13औं दिन पनि कारसाङ फिल्मले बक्स अफिसमा लगभग 5 देखि 7 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र कारसाङ फिल्म बक्स अफिसमा असफल भइसकेको छ। अब झन् शुक्रबारबाट नयाँ नेपाली फिल्म र केही बलिउडको फिल्महरू पनि प्रदर्शनमा आउन लागेको कारणले गर्दाखेरि यो फिल्मको सोचहरू निकै नै कम हुने देखिरहेको छ। अब यो फिल्मको लाइफ टाइम कलेक्सन कति हुने हो त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब चर्चा गर्नेछौँ गएको शुक्रबारबाट प्रदर्शनमा आएको चलचित्र फिरफिरे फिरिरीको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, गएको शुक्रबारबाट फिरफिरे फिरिरी नेपाली फिल्म पनि प्रदर्शनमा आएको छ। यो फिल्म हरर ड्रामामा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट मिक्स रेस्पोन्स मिलेको छ। यसै कारणले गर्दा यो फिल्मले बक्स अफिसमा निकै नै कमजोर कलेक्सन गरेको छ भन्दा फरक नपर्ला। यो फिल्मलाई प्राय हलहरूले जम्मा एक एक सोच मात्रै दिएको छ र अहिलेसम्म आइसक्दा यो फिल्म थुप्रै हलहरूबाट निस्किसकेको छ र लगभग त शुक्रबारबाट यो फिल्म प्राय हलहरूबाट उत्रिने देखिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले अहिलेसम्ममा बक्स अफिसमा लगभग 10 देखि 15 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। यो फिल्म 2081 को बिगेस्ट फ्लप फिल्महरूमध्येमा परिसकेको छ। अब चर्चा गर्नेछौँ गएको शुक्रबारबाटै प्रदर्शनमा आएको चलचित्र एक्टर फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। यो फिल्मको अतापत्ता लापत्ता कसैलाई छैन भन्दा पनि फरक नपर्ला।
पर्ला। यो फिल्म हलमा धेरैलाई चलेको पनि थाहा नहुन सक्छ र यो फिल्म उत्रेको पनि सबैलाई थाहा नहुन सक्छ। यो फिल्ममा नेपालको दिग्गज कलाकारहरू कृष्ण मल्ल र सरोज खनाल जस्तो कलाकारहरूले काम गरेका छन्, तर पनि यो फिल्म बक्स अफिसमा डिजास्टर साबित भइसकेको छ। एक त यो फिल्मलाई नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सले प्रदर्शन नै गरेन र जति पनि अरू मल्टिप्लेक्सहरूले यो फिल्मलाई हलमा लगाएका थिए ती मल्टिप्लेक्सहरूले जम्मा एक एक सोज मात्रै दिएका थिए र ती सोजहरू पनि लगभग त आइतबारबाट ती हलहरूले उतारिसकेको छ र यो फिल्म लगभग त यतिखेर प्राय हलहरूबाट उत्रिसकेको छ, एक दुईटा हलहरूलाई छाड्ने हो भने। अब यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले अहिलेसम्ममा 5 लाखको पनि ग्रस कलेक्सन गरेको छैन। यो फिल्म 2081 को बिगेस्ट डिजास्टर फिल्महरू मध्येमा परिसकेको छ। शुक्रबारबाट त झन् यो फिल्मको नाम निशाना नै मेटिने देखिरहेको छ। अब हामी चर्चा गर्नेछौँ अब आउने शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र केटी हराएको सूचनाको बारेमा। साथीहरू, नाजिर हुसेन, सृष्टि श्रेष्ठ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र केटी हराएको सूचना अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन हुने भएको छ। यो फिल्म केही समय अगाडि नै रिलिज हुने भएको थियो, तर पूर्णबहादुरको सारङ्गीको हलमा दबादब भएको कारणले गर्दाखेरि निर्माण टिमले यो फिल्मको रिलिज डेटलाई सारेको थियो र फाइनली अब यो फिल्म अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन हुन लागेको छ। यो फिल्म नेपाल अधिराज्यभरि लगभग 80 देखि लिएर 100वटा हलमा प्रदर्शनमा आउन लागेको छ र तपाईँहरूलाई जानकारी गरौँ यो फिल्मलाई हलहरूले राम्रो सोज दिएको छ। नेपालको सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा आजसम्ममा यो फिल्मलाई लगभग 56वटा सोज दिएको छ र यसरी नै एफक्यूमा यो फिल्मले 3 सोज पाएको छ र एनआईएको 3टा मल्टिप्लेक्समा यो फिल्मले 12 सोज पाएको छ भने अरू हलहरूमा पनि नर्मली पनि यो फिल्मले 3 देखि 4 सोज पाएको छ, जुन सोजलाई नराम्रो भन्न मिल्दैन। यो फिल्मले निकै नै राम्रो सोज पाएको छ। यदि पाएको सोजमा यो फिल्मको अकुपेन्सी राम्रो देखियो भने यो फिल्मले पहिलो दिन बक्स अफिसमा राम्रो ओपनिङ गर्ने देखिरहेको छ। त्यसको लागि यो फिल्मको एडभान्स बुकिङ पनि निकै राम्रो हुन जरुरत छ। यो फिल्मको एडभान्स बुकिङ हिजोबाटै प्राय हलहरूले ओपन गरिसकेको छ, तर यो फिल्मको एडभान्स बुकिङ अहिलेसम्ममा त्यति खासै देखिएको छैन। प्राय हलहरूमा यो फिल्मको बुकिङ लगभग 8 देखि 10% को मात्र देखिएको छ। अझ यो फिल्म रिलिज हुनलाई भोलि एक दिन बाँकी रहेको कारणले गर्दाखेरि भोलिसम्ममा यो फिल्मको एडभान्स बुकिङ बढ्ने अनुमान गरिएको छ। हुन त यो फिल्म अब वर्ड अफ माउथमा डिपेन्ड हुने भएको छ। यदि वर्ड अफ माउथ राम्रो आइदियो भने यो फिल्मले शनिबारदेखि बक्स अफिसमा पिकअप लिने सम्भावना देखिरहेको छ। अब यो फिल्मको एडभान्स बुकिङ भोलिको दिनसम्म निकै नै गजबको भएर साथै वर्ड अफ माउथ पनि पोजिटिभ आइदियो भने यो फिल्मले पहिलो दिन बक्स अफिसमा 20 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। यदि पहिलो दिन वर्किङ अडियन्सहरू विशेष गरी भरिभराउ तरिकाले हलमा आउनुभयो भने यो फिल्मको ओपनिङ 30 देखि 50 लाखसम्म पुग्ने सम्भावना पनि देखिरहेको छ। अब यो फिल्मको एडभान्स बुकिङ विशेष गरी भोलिसम्ममा कतिको हुन्छ र साथै यो फिल्मको वर्ड अफ माउथ कस्तो आउँछ र यो फिल्मले पहिलो दिन अफिसियल रूपमा बक्स अफिसमा कतिको कलेक्सन गर्छ त्यो त हामी फिल्म प्रदर्शन भइसकेपछि नै थाहा पाइहाल्नेछौँ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चारवटा फिल्मको बक्स अफिस कलेक्सन र साथै अब आउने शुक्रबार प्रदर्शनमा आउन लागेको चलचित्र केटी हराएको सूचनाको एडभान्स बुकिङ, सोज काउन्ट र पहिलो दिनको बक्स अफिस प्रेडिक्सनको बारेमा जानकारी। तपाईँहरूले यतिखेर प्रदर्शन भइरहेको चारवटा फिल्महरूमध्ये कुन कुन हेर्नुभयो र तपाईँहरूलाई सबैभन्दा बेस्ट कुन चाहिँ लाग्यो र साथै अब आउने शुक्रबार प्रदर्शनमा आउन लागेको चलचित्र केटी हराएको सूचना हेर्न को को जाँदै हुनुहुन्छ प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँहरूको माझमा लिएर आउने नै छौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रहरूको बारेमा र साथै बक्स अफिस कलेक्सनको बारेमा पल्लो खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।